सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म के विषय लिएर आएको छु भने एकैछिन यो को मान्छे हो म खासै चिन्दिनँ, तर उहाँले बोलेका कुराहरू धेरै मैले निहालिरहेको छु। तर आज चाहिँ उहाँले जुन यो हाम्रो क्षेत्री बाहुनको परम्परा श्राद्ध गरिन्छ नि, अनि यो बारेमा चाहिँ उहाँले के बोल्नु भएको छ तपाईहरुलाई पहिला यो भिडियो एकैछिन तपाईहरुले यो भिडियो हेर्नुहोस् र के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यो मान्छेलाई कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोहरू म हजुरहरूमा ल्याइराख्नेछु। एकैछिन यो भिडियो हेर्नु।
श्राद्ध गर्ने जति बेसियाका छोरा हुन्।
हाँ?
अब कम गाली गर्ला त मलाई। श्राद्ध गर्ने बेसियाका छोरा हुन्।
तपाईँले यो हावा हावा नहुने कुरा गर्न कसले सिकाउँछ?
अब
हैन, तपाईँले के खानुहुन्छ बिहान उठेर?
म तपाईँलाई प्रमाण दिन्छु नि, प्रमाण दिन्छु नि। श्राद्ध गर्ने भनेको बेसियाका छोराहरू।
हैन, तपाईँ कतै हैन डाक्टर साहब, कतै तपाईँ भारतीय एजेन्ट त होइन?
हेर्नुहोस् अब
यस्ता अनेक अनेक कुराहरू गर्नुहुन्छ।
नेपालमा श्राद्ध गर्ने मान्छे भारतको कुरा आउँछ त, म त श्राद्धै नगर्ने मान्छे भारतको।
र यस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ हजुरहरूले? जुन हाम्रो श्राद्ध गर्ने चाहिँ अब बेस्याका छोराहरू हुन् भनेर यो दाइले यसरी भन्नुभएको छ कि अब यो स्वीकार्य हुन्छ कि हुँदैन तपाईहरू नै आफै निर्णय गर्नुहोला। र यदि उहाँले भनेको कुरा राइट छ भने राइट भन्नुहोला, गलत छ भने गलत भन्नुहोला। मैले त एउटा हजुरहरूमाझ सबैमा यो एकदम गलत छ जस्तो लाग्यो र मैले यो भिडियो बनाएको छु। र हजुरहरूलाई के कसो लाग्छ त? यदि मैले पो गलत गरेको छु कि भिडियो बनाइदिएर भन्ने मलाई महसुस भइरहेछ। र यदि हजुरहरूले भन्नुभयो तिमीले ठिकै गर्यौ भाइ भनेर भन्नुभयो भने म यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि हजुरहरूमाझ ल्याइराख्ने छु। र हजुरहरूलाई के भन्न चाहन्छु भने यस्ता पाखण्डी, यस्ता यो धर्मको नाममा धर्म बेच्ने चोर डाकाहरूलाई चाहिँ हजुरहरूले नेपालमा भएको मान्छेले अब नेपालमै छ यो, यसलाई चाहिँ कि त कारबाही गर्नुहोस् कि त धोबी कुट्ने निर्णय गर्नुहोस् क्या। यस्ता यी धर्म बेच्ने दलालहरूलाई अब हाम्रो परम्परादेखि आएको यो श्राद्ध गर्ने कि अब मसँग साथीहरू धेरैजना हुनुहुन्छ, हजुरहरू पण्डित पनि हुनुहुन्छ होला। र यो प्रश्न चाहिँ म पण्डितहरूलाई पनि गर्न चाहन्छु। यदि यो श्राद्ध भन्ने जुन यो मान्छेले बोलिरहेको छ यो कुरा सत्य हो भने अब किन गर्नु पर्यो त श्राद्ध, हैन? तर हाम्रो बाबुआमालाई कसैको पनि यदि श्राद्ध गरियो भने राम्रो हुन्छ भन्ने चाहिँ अब सुनेको हो। अब हामीले पनि धेरैचोटि गरेका छौँ, त्यही भएको कारणले अब धेरै ठाउँमा देखिएको छ। नेपालमा लगभग क्षेत्री बाहुनले श्राद्ध नगर्ने घर कुनै पनि छैन होला, हैन? र तपाईँहरू के भन्न चाहनुहुन्छ? यो पनि क्षेत्री बाहुनै अरे हुन चाहिँ, तर कुन क्षेत्री बाहुन पर्यो यो चाहिँ थाहा भएन। र तपाईँहरू के भन्न चाहनुहुन्छ यस्तो व्यक्तिलाई? यदि मैले गलत गरेँ भने मलाई भन्नुहोला र उसले गलत बोलेको छ भने उसलाई कमेन्ट गर्नुहोला, हैन? नराम्रो टिप्पणी कसैले पनि नगरौँ। र यदि उसले गलत बोलेको छ भने तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो मान्छेलाई खोजेर के बोल्दैछ त, हाम्रो परम्परा हाम्रो चाडबाडलाई चाहिँ यो मान्छेले किन भाँड्न खोज्दैछ त, तपाईँहरूले बुझ्नु पर्यो। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, यो मान्छेले बोलेको कुराहरू गलत छन् कि छैनन् कि तपाईहरुले निर्णय गर्नुहोला र त्यसको जवाफ मलाई दिनुहोला। किनभने हाम्रो बुवा आमाहरूले पहिल्यैदेखि यो श्राद्ध गरेको देखाएको छु मैले। त्यही भएर अब आउने छोराहरूले पनि श्राद्ध गर्छन् जस्तो लाग्छ र हामी पनि गरिरहेका छौँ। त्यही भएको कारणले चाहिँ हजुरहरूलाई के लाग्छ त? यसले तुच्छ वचन बोले जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा चाहिँ यो मान्छेले अब के भनेको छ भने श्राद्ध गर्ने जति चाहिँ बेस्याका छोरा हुन् भनेर भनेको छ। अब बेस्याका छोरा त अब हामी भइयो त, अब श्राद्ध गर्ने जति पनि छौँ अब नेपालमा हाम्रो क्षेत्री–बाहुन, अनि सबै बेस्याका छोरा भए त। अनि यो अपशब्द वचन बोलेको कुराहरू तपाईहरुले के गर्नुपर्ने, कसो गर्नुपर्ने, अलिकति त थाहा त होला नि त। र यो मान्छेले गलत बोलेको छ कि मैले गलत बोलेको छु, हजुरहरूले निर्णय गरेर कमेन्ट गर्नुहोला। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूले यदि यो मान्छेले साँच्चीकै गलत बोलेको छ भने म हजुरहरूलाई यो च्यालेन्ज पनि गर्न चाहन्छु। यदि हजुरहरूले यो जुन इन्टरभ्यू लिने मान्छेलाई पनि म भन्न चाहन्छु कि यस्तो इन्टरभ्यू लिँदाखेरि अलिकति सोच विचार पुऱ्याएर मात्रै लिनु भन्न चाहन्छु। र जुन उसले बोलिरहेको कुरा छ नि, यो एकदमै गलत छ मेरो नजरमा चाहिँ। अब अरू जनताको नजरमा हाम्रो क्षेत्री–बाहुनको रीत रिवाजमा चाहिँ अब के छ कसो छ मलाई त्यो थाहा छैन। म त्यति जान्ने ज्योतिष पनि होइन। त्यही भएको कारणले चाहिँ मलाई यतिसम्म थाहा छ कि श्राद्ध गर्दाखेरि चाहिँ अब पण्डितहरूले भन्नुहुन्छ श्राद्ध गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। जुन हामीले त्यो पिण्ड दिइन्छ, त्यो पिण्डलाई चाहिँ उहाँहरूले पितृहरूले आएर खानुहुन्छ, ग्रहण गर्नुहुन्छ भनेर गुरुहरूले भन्नुहुन्छ। अनि त्यही भएको कारणले चाहिँ अब हाम्रो श्राद्ध भइरहेको छ। अब यदि श्राद्ध गर्ने चाहिँ बेस्याका छोरा हुन् भनेर यो मान्छेले भनेको छ नि, अब गलत छ कि सही छ त? अनि अब जति पनि श्राद्ध गर्ने मान्छे त अब गलत त हुँदैन होला त। अब बेस्या छोरा भने अनि के भनेको के यो मान्छेले? मलाई त साँच्ची भनेको हजुर, यो भिडियो हेर्दाखेरि यति मेरो कनपारो ताता छ नि, नजिकमा भएको भए यो मान्छेले दुई चार घुसी चाहिँ खान्थ्यो कि मेरो हातबाट। किनभने मलाई यस्तो रिस उठेको छ यो बोल्ने। यसको भिडियोहरू मैले धेरै हेरेँ, धेरै हेर्छु पनि, इन्टरभ्यू लिएको, अनि कहिले अब के भनेको छ, कहिले के भनेको छ। हाम्रा नेता र यो उस्तै उस्तै मान्छे जस्तो लाग्न थाल्यो अब त। पुराना नेता पनि नयाँ नेता पनि सबै एकै खालका छन् के।